फाइनल गाइज, अब कतिवटा मारेछ भने माछा चाहिँ यहाँ पानीमा हाल्छु म चाहिँ है। एउटा, दुईवटा, 26, 26वटा चाहिँ ठुल्ठुलो रहेछ गाइजहरू है, देख्न सक्नुभयो तपाईँहरूले 26। अनि त्यहाँ 27, 28, 29, 30, 31 र मारेको रहेछ। 31 यो चाहिँ सानो सानो भयो, म पानीमा उठाइदिन्छु है गाइज। ल हेर्नुहोस् ल है। ल गाइजहरू, thank you so much. आजको चाहिँ काम यस्तै भयो मेरो है। तपाईँहरूले देख्नुभयो माछा। अब यसलाई चाहिँ फ्राई गरेर
हेर्दै होमा चाहिँ मारेपट्टि
एकदमै गतिलो छ नि है हेर्नु त। ल साथीभाइहरू देख्न सक्नुहुन्छ, गतिलो छ गतिलो। अघि त भिडियो गर्ने उयो भयो थिएन होइन,
क्यामराम्यान हुनु पऱ्यो नि होइन।
क्यामराम्यान मेरो काम गर्नु भइरहेछ नि।
डेन्जर रहेछ त यो त दाइ,
माछासित चाहिँ हेर्न यत्रो नै साथीभाइ। ल देखिरह,
हुन्छ नि। ए रिसाएको ठिकै छ है दाइ।
यहाँ पनि देखाइदिनु।
हेर्नुहोस् कति धेरै छ यार। यो लिबान भन्छ है यसलाई चाहिँ हजुर, यहाँको भाषाबाट। हाम्रो भाषाबाट चाहिँ के भन्छ यो माछालाई थाहा भएन हजुर।
गाह्रो आउँदैन।
मस्त आउँदो रहेछ नि दाइ।
हेरिहाल्नु त्यति राम्रो आउँदैन, नेपाली सिकेपछि अलिकति
दिनभरि त यसरी आयो भने त हथा मार्छ त दाइ। पऱ्यो पऱ्यो दाइ, पऱ्यो
कामै बाङ्गो गर्दा जस्तो गर्छ नि ठुलो परेपछि चाहिँ। हामी तरिकाले माछा सितायो माललाई भन्नु
पऱ्यो पऱ्यो। माछा सिधायो दाइ। अब यो त्यति उपद्रव ठुलो होइन दाइ यो होइन,
होइन। यो त के रहेछ, कुरो गर्नु सजिलो हुन्छ।
अघिको त दामी थियो यार।
लुक्यो नि दुई तिनवटा त
यो भोलि उनीहरूलाई चोर्पोको लागि हुन्छ यो।
है,
धाने ताने दाइ, सानो आयो दाइ यो त
कान्नेमा है
आउट।
माछा गाई
परेपछि फेरि फालिदिने होइन, ठुलो सानो त
गतिलो समाउँदै गतिलोले कहाँ लोग्यो ठुलो उनीहरूले चाहिँ टाढो हुनु सक्दैन है।
ताने जस्तो छ है दाइ।
तान्नु तान्नु है।
यत्रो त ठिकै छ।